कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
हामीले 7वटै प्रदेशबाट 9 जना चिकित्सकलाई अवार्ड वितरण गरिसकेका छौँ र यस पछाडि हामी स्वास्थ्य कर्मी विधातर्फ जाँदैछौँ र स्वास्थ्य कर्मी विधातर्फ 2 जनाले स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड प्राप्त गर्नुभएको छ र यो अवार्ड हामी वितरण गर्दैछौँ र प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि आजका यस समारोहका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै माला लगाइदिनु हुनका लागि यस कार्यक्रमका अतिथि रमेश विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यस्तै खादा ओढाइदिनका लागि म मनोज घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र स्वास्थ्यकर्मी विधातर्फ अवार्ड प्राप्त गर्नुहुने प्रयोगशाला सेवा र नीति निर्माणमा योगदान गरे बापत हामीले कृष्ण प्रसाद रिजालज्यूलाई यो अवार्ड प्रदान गर्दैछौँ। कृपया स्टेजमा आएर आफ्नो अवार्ड लिइदिनुहोला। साथै उहाँसँग आउनुभएका उहाँका परिवारहरूलाई पनि हामी अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै बधाई छ। प्रयोगशाला सेवा र नीति निर्माणमा योगदान गरे बापत हामीले यो सातौं वार्षिक उत्सवको अवसरमा उहाँलाई स्वास्थ्यकर्मी विधातर्फ यो अवार्ड प्रदान गरेका छौँ। यस्तै अर्को अवार्ड हामी वितरण गर्दैछौँ। चितवनको विकट क्षेत्र माडीमा 20 वर्ष सेवा प्रदान गरे बापत हामीले गोविन्द नेपालज्यूलाई पनि यो अवार्डबाट सम्मानित गर्दैछौँ। कृपया स्टेजमा आइदिनुहोला। साथै उहाँसँग कोही परिवारका सदस्य आउनुभएको छ भने पनि कृपया स्टेजमा आइदिनुहोला। स्वास्थ्यकर्मी विधातर्फबाट सम्मानित हुनुहुने व्यक्ति कृष्णप्रसाद रिजालज्यू र गोविन्द नेपालज्यूलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। स्वास्थ्यकर्मीको विधाबाट अब हामी स्वास्थ्य संस्था विधातर्फ जाँदैछौँ र हामीले यो अवार्ड प्रदान गर्दैछौँ Nepal Cancer Hospital and Research Centre प्राली ललितपुरलाई हामीले यो संस्थातर्फबाट यो अवार्ड प्रदान गर्दैछौँ र यो सम्मान ग्रहण गर्नका लागि संस्थाका अध्यक्ष डाक्टर सुदीप श्रेष्ठ र निर्देशक स्वरूपा श्रेष्ठज्यूलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनुका लागि हामी हार्दिक आग्रह गर्दछौँ। धेरै धेरै बधाई। Nepal Cancer Hospital and Research Centre प्रालीले स्वास्थ्य संस्थातर्फबाट यो अवार्ड प्राप्त गर्न सफल भएको छ र हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। स्वास्थ्य संस्था विधातर्फको तर्फपछि अब हामी स्वास्थ्य पत्रकारिता विधातर्फ जाँदैछौँ र हामीले स्वास्थ्य पत्रकारिता विधाबाट हामीले विभिन्न 6 पत्रकारलाई हामीले सम्मान व्यक्त गर्न गइरहेका छौँ र यो स्वास्थ्य पत्रकारिता विधातर्फ सम्मान ग्रहण गरिदिनुका लागि कान्तिपुर राष्ट्रिय दैनिकका वरिष्ठ पत्रकार अतुल मिश्रज्यूलाई हार्दिक हार्दिक आग्रह गर्दछौँ र धेरै धेरै बधाई छ अतुल सर हजुरलाई।
धेरै धेरै बधाई कान्तिपुर राष्ट्रिय दैनिकका वरिष्ठ पत्रकार अतुल मिश्रज्यूलाई र स्वास्थ्य पत्रकारिता विधातर्फ सम्मानित हुने अर्का पत्रकार हुनुहुन्छ हेल्थ टुडे राष्ट्रिय पत्रिकाका प्रधान सम्पादक पदमराज जोशीज्यू। कृपया स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। धेरै धेरै बधाई छ पदमराज जोशीज्यूलाई। यस्तै यस स्वास्थ्य पत्रकारिता विधातर्फ सम्मानित हुने अर्का पत्रकार हुनुहुन्छ जनस्वास्थ्य राष्ट्रिय पत्रिकाका प्रधान सम्पादक पुरुषोत्तम घिमिरेज्यू। कृपया स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। पुरुषोत्तम घिमिरेज्यू जनस्वास्थ्य राष्ट्रिय पत्रिकाका प्रधान सम्पादक हुनुहुन्छ। यस्तै हामी स्वास्थ्य पत्रकारिता विधातर्फ सम्मानित हुने पत्रकार हुनुहुन्छ हेल्थ पोस्ट नेपालका सम्पादक दीपक दाहालज्यू। कृपया स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। यस्तै हेल्थ टिभी अनलाइनका प्रधान सम्पादक कल्पना आचार्यज्यूलाई पनि स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। धेरै धेरै बधाई छ सम्मानित हुने व्यक्तित्वहरूलाई, हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यस्तै हाम्रो डाक्टर राष्ट्रिय पत्रिकाका प्रधान सम्पादक उद्धवराज भेटवालज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुका लागि स्टेजमा आइदिनु हुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ। धेरै धेरै बधाई छ स्वास्थ्य पत्रकारिता विधातर्फ सम्मानित हुनुहुने सम्पूर्ण पत्रकारहरूलाई र सम्मानित हुने व्यक्तित्वको तर्फबाट आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुहुनका लागि सम्मानित हुने व्यक्तित्व एवं कान्तिपुर राष्ट्रिय दैनिकका वरिष्ठ पत्रकार अतुल मिश्रज्यूलाई आफ्नो केही भनाइ राखिदिनुहुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, धेरै सङ्गत गरियो तपाईँहरूसँग र लगभग सबै परिचित नै हुनुहुन्छ, आत्मीय नै हुनुहुन्छ र पत्रकार साथीहरू, स्वास्थ्य पत्रकारितामा पुरस्कार पाउने क्रम केही दिन यता बढ्न थालेको छ। भन्नुको तात्पर्य हामी फस्टाइरहेछौँ, हेल्थ जर्नलिजम फस्टाइरहेछ, यसको क्लियर इन्डिकेसन हो। मलाई सम्झना छ आजभन्दा 23 वर्ष अगाडि जतिखेर म जोइन गरेको थिएँ, कान्तिपुर डेली जोइन गरेको थिएँ, त्यतिखेर जोइन गर्दा पोलिटिकल बिट्सहरू फुल धेरै भरिएको थियो। शशाङ्क डाक्टर साहब हुनुहुन्छ, उहाँहरूको बिटमा रिपोर्टिङ गर्न मार हुन्थ्यो। अर्थात् आएपछि राम्रो छ, साइन्स ग्रेजुएट हो, यसो गरेको छ, अब के गर्ने, कहाँ राख्ने, हेल्थमा राखिदिउँ, अर्थात् डम्पिङ साइट थियो भन्नुको तात्पर्य। तर after 23 years scenario is completely changed. अहिले हेर्नुहुन्छ भने स्वास्थ्य पत्रकारिता गिदी भएको, ज्ञान भएको र तन्न पढ्न सक्ने व्यक्ति मात्र यसमा एक्जिस्ट गर्न सक्छ र ती क्रममा हाम्रा थुप्रै स्वास्थ्य पत्रकार साथीहरूले प्रुभ गरिसकेका छन्। यदि राम्ररी हेर्ने हो भने अहिलेसम्म हामी मात्र मिडिया अर्गनाइजेसन, जुनसुकै मिडिया अर्गनाइजेसन हो, मिडिया अर्गनाइजेसन्सले रिडर्स सेन्टिमेन्टलाई अहिलेसम्म इन्भेस्टिगेट नै गरेको छैन, सर्वे नै गरेको छैन। रिडर्सलाई के चाहियो, what they need, केही छैन, तर पस्किरहेछ। पोलिटिकल गसिप्स, अरू गसिप्स भन्नुहोस्, हेल्थलाई त्यति केयर गर्दैन। त्यो त्यतिखेरको हो जतिखेर कुनै रिडर सर्वे भएको छ। आजसम्म कुनै म्यागजिन, कुनै न्युज पेपर, कुनै टेलिभिजन्सले तपाईँलाई प्रत्यक्ष तपाईँ दर्शक श्रोतालाई आएर तपाईँले के चाहियो, कस्तो खाले न्युज चाहियो, के हुन्छ सोधेको छ? छैन। तर पस्की के रहेछ, more than 95% political related अरू गसिप्स भन्नुहोस् या यावतका भन्नुहोस्। भन्नुको तात्पर्य टु वे कम्युनिकेसन छैन। त्यस्तो स्थितिमा हामी स्वास्थ्य पत्रकारहरूले जे पस्किरहेछौँ, जे सामग्री पस्किरहेछौँ, रिडरसिप भ्युवरसिप हेर्ने हो भने more than 70 to 80% carry गर्छ। अर्थात् पोलिटिकल रिपोर्टिङ र अरू रिपोर्टिङका विधाहरू नराम्रा छन् भन्ने मेरो यो होइन, धेरै राम्रा हुन्। तर जुन जुन प्रतिशत या जुन जसरी हेर्नुपर्ने हो हेल्थ जर्नलिजममा, त्यो यहाँको ब्युरोक्रेसीदेखि लिएर माथिल्लो निकायमा हेरिएको छैन। तर रिडर्स बडा इमान्दार हुन्छ, उसले कन्टिन्यू गरेर आउँछ। एउटा सामान्य त्यसको सङ्केत तपाईँ अनलाइनबाट पाउनुहुन्छ। हेल्थ रिलेटेड राम्रो कुरोलाई हेर्नुहोस्, हजारौँ लाखौँ व्यक्तिले पढिरहेको हुन्छ, सेयर गरेर हुन्छ, यावतका स्थिति छ। अर्को कुरो, यो स्वास्थ्य पत्रकारिता 22 वर्षमा त्यतिखेर बिट थिएन, बिट सुरु गरियो र गर्वसाथ भन्छु अहिले साउथ इस्ट एसियामा केही दिन अघि हाम्रा 11 देशका, मालदिभ्समा 11 देशका दक्षिण पूर्व एसियाका पत्रकारहरू त्यहाँ पुगेका थिए WHO को सम्मेलनमा। त्यहाँ हरेक कन्ट्री राष्ट्रसँग कुरो गरियो, साथीहरूसँग कुरो गरियो। कोही व्यक्ति पनि डे वानदेखि from 20 to 22 years कुनै हेल्थ सेक्टर्समा अर्डिनरी पिपुलको लागि रिपोर्ट गर्ने नो सिङ्गल पर्सन छैन त्यहाँ। त्यो गर्व गर्ने तपाईँकै देशमा छ। यो अतुल मिश्रले 23 वर्षदेखि आजदेखि पनि एउटा हरेक गाउँ सहर सबको लागि रिपोर्ट गरिरहेछ स्वास्थ्य सम्बन्धी। भन्नुको तात्पर्य हाम्रो कन्ट्रीमा हेल्थ जर्नलिजम जो साउथ इस्ट एसियाको 11 कन्ट्रीको तुलनामा हामी राम्रो स्थितिमा छौँ। त्यस्ताका कुरा गरियो ती साथीहरूसँग जो छन्, उहाँहरूमा सबभन्दा नराम्रो देखिएको अहिले प्रवृत्ति हो ठ्याक्क जुन निजी क्षेत्रका स्वास्थ्य निकायहरूमा देखिराखिएको छ विकृति विसङ्गति जुन छन् स्वास्थ्य पत्रकारितामा त्यो देखिसकिया छ, त्यता एकदम नराम्रो स्थिति छ र अहिले हाम्रो देशमा पनि अब आउन थाल्यो। त्यसैले चेत्नुपर्ने स्थिति यही हो। हामी स्वास्थ्य पत्रकारलाई हामी रिस्पोन्सिबल छौँ, अर्डिनरी पिपलको लागि छौँ र उसको हित रक्षा जहाँबाट खतम हुन्छ हेर्नुहोस्, त्यो स्वास्थ्य पत्रकारिता होइन। त्यो विचार पुर्याउनुहोस् र अफकोर्स हामी विचार पुर्याइरहेछौँ, किनभने हामी नेपाली स्वास्थ्य पत्रकारमा एक्सपर्टिज दिन प्रतिदिन डेभलप भइरहेछ र यसै कामना साथ अघिल्लो दिनमा यस्तै स्वास्थ्य पत्रकारितासँग सम्बन्धित इन्स्टिट्युट्सहरू फस्टाओस्, जसले अझ बढी नेपालीलाई हेल्थ एवेरनेसको लागि इन्हान्स गरोस् र हामी स्वास्थ्य पत्रकार सामान्य नेपालीको स्वास्थ्य हित विपरीत नजाने गरी अगाडि सधैँ बढिरहौँ, यसै कामनासँग धन्यवाद। एकपल्ट पुनः स्वास्थ्य दर्पण मिडियालाई सातौँ वार्षिकोत्सवको धेरै धेरै धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको सम्मानित हुने व्यक्तित्व एवं कान्तिपुर राष्ट्रिय दैनिकका वरिष्ठ पत्रकार अतुल मिश्रज्यूलाई। र यो स्वास्थ्य पत्रकारिता विधातर्फको पुरस्कारपछि हामी स्वास्थ्य दर्पण मिडियाको उत्कृष्ट कर्मचारीलाई पनि सम्मान गर्न गइरहेका छौँ र स्वास्थ्य दर्पण मिडिया नेटवर्कमा उत्कृष्ट कर्मचारी भएर यो सम्मान प्राप्त गर्नुहुँदैछ क्यामेरा पर्सन एवं छायाङ्कार नेत्र गुरुङज्यू। धेरै धेरै बधाई छ यहाँलाई। कृपया स्टेजमा आइदिनुहोला सम्मान ग्रहणको लागि। धेरै धेरै बधाई नेत्र गुरुङज्यूलाई। उत्कृष्ट कर्मचारी तर्फबाट उहाँले यो सम्मान प्राप्त गर्नुभएको छ र यो सँगै आजको हाम्रो स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्डको यो सम्मानित हुने सबैजना व्यक्तित्वहरूलाई हामी धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र यस पछाडि अब हामी शुभकामना मन्तव्यतर्फ जाँदैछौँ। सम्पूर्ण स्वास्थ्य सङ्गठनको तर्फबाट आफ्नो मन्तव्य राखिदिनुहुनका लागि नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीदास पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
चितवनमा कार्यरत रहँदा त्यहाँको रेडियो थियो कालिका एफएम, जसबाट उद्घोषित समाचारले निकै आकर्षकता प्रदान गर्दथ्यो। त्यो समाचार सम्प्रेषण गर्ने कमला गुरुङ भने को हुनुहुँदो रहेछ भनेको आज यहाँ उद्घोषको रूपमा प्रस्तुत हुनुभएको छ। यस अर्थमा उहाँलाई धेरै धन्यवाद। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि माननीय अग्रज प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, अग्रज डाक्टर वंशीधर मिश्र, मञ्चमा आसीन अन्य मेरा आदरणीय व्यक्तित्वहरू, श्रीमान डिनज्यू लगायत पत्रकार जगतको प्रतिनिधित्व गर्नुहुने मित्र, त्यसै गरिकन विभिन्न सङ्घ सङ्गठनद्वारा प्रतिनिधित्व गर्ने साथीहरू, आज सम्मानित हुनुभएका मेरा अग्रज एवं अन्य सहकर्मी चिकित्सक साथीहरू, अन्य स्वास्थ्यकर्मी साथीहरू, त्यसै गरिकन नेपालको इतिहासमा नै एउटा चौथो अङ्गको रूपमा प्रतिष्ठापित भएर जनताका पक्षमा, जनताका हकहितका लागि मुलुक अस्थिरतामा गुज्रिएको अवस्थामा पनि राष्ट्रको धुकधुकी बचाउनमा अहम भूमिका निर्वाह गर्नुहुने चौथो वर्गको रूपमा प्रतिष्ठित पत्रकार मित्रहरू, अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आज यो फेरि पनि यहाँहरू समक्ष यही कार्यक्रममा सातौँ वार्षिकोत्सवमा प्रस्तुत हुन पाउँदा म आफूलाई गौरवान्वित महसुस गर्दछु। यस अर्थमा नेपाल चिकित्सा सङ्घको तर्फबाट, सम्पूर्ण चिकित्सकहरूको तर्फबाट, विभिन्न सङ्घ सङ्गठनको तर्फबाट आयोजक समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई याद छ, म कुनै बेला चितवन भरतपुर अस्पतालमा कार्यरत रहन्थेँ। त्यो अवस्थामा मैले ENT surgery त्यहाँ सुरु गरेको थिएँ र कानको अपरेसन गर्दा गर्दै कहिले कुनै कुनै बिरामीको चाहिँ टिम्प्यानी मेम्ब्रेन, टिम्प्यानोप्लास्टी, मिरिङ्गोप्लास्टी गर्दाखेरि 100% सफल नहुने अवस्था रहन्छ र कसै कसैको कानको जाली चाहिँ अपरेसन गरेपछि फेरि फुटेको अवस्थामा त्यो व्यक्ति चाहिँ डाक्टर हाम्रो चाहिँ एउटा त्यो बेलामा भर्खरै हुन त अहिले पनि उहाँ युवा नै हुनुहुन्छ, कलकला उमेर, त्यो बेलामा त उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो। किशोर अवस्थामा पनि एउटा जागरुकता उहाँको जिज्ञासुपन थियो र उहाँले आएर यो कानको जाली त अपरेसन गरेर फेरि फुट्दो रहेछ डाक्टर साहब, यो के हो भनेर मलाई चाहिँ उहाँले 1 घन्टा अन्तर्वार्ता लिनुभएको थियो। यस अर्थमा भन्ने हो भने यो विश्वव्यापी मान्यता नै हो कि अरू प्रकारका पेसाभन्दा अघि हाम्रो चाहिँ अतुलजीले पनि भन्नुभयो कि मेडिकल टुरिज्म, मेडिकल जर्नालिजमको चाहिँ विशेषता भनेको के हो भने मूलतः मेडिकल जर्नालिजममा लाग्ने मान्छेहरू अथवा स्वास्थ्य पत्रकारितामा लाग्ने मान्छेहरूको दुईटा उद्देश्य हुन्छ। एउटा भनेको जनतालाई सूचित गर्ने, अर्को हामी चिकित्साका लागि पनि सूचित गर्ने। उहाँले जनताका पक्षमा कुरा गर्नुभयो अवश्य पनि कि नेपालको चिकित्सा क्षेत्रमा नेपालको स्वास्थ्य पत्रकारिता निर्वाह गरेको भूमिका अथवा नेपालका चाहिँ सञ्चार क्षेत्रले गरेको भूमिका त त्यो इतिहासमा वर्णित भइसकेको कुरा हो, म धेरै कोट्याउन चाहन्न। त्यसबाहेक पनि मेडिकल टुरिज्मको नाताले अथवा सरी मेडिकल जर्नलिजमको कारणले गर्दा स्वास्थ्य पत्रकारिताको हैसियतले उहाँहरूले हामी चिकित्साकर्मीहरूलाई पनि घचघच्याइरहनु हुनुहुन्छ। पटक पटक उहाँहरूले हामीलाई सुझाव दिनुहुने गर्नुहुन्छ, हामीलाई गाइडेन्स दिने गर्नुहुन्छ, स्वास्थ्यकर्मीहरूलाई मार्गनिर्देशन पनि दिने गर्नुहुन्छ, संसारमा भए गरेका घटनाहरूको बारेमा पनि उहाँहरूले सूचित गर्ने गर्नु। त्यस अर्थमा पनि यो मेडिकल जर्नलिजम स्वास्थ्य पत्रकारिता भूमिका चाहिँ आम रूपमा नेपाली जनताका लागि मात्रै नभइकन हामी समग्र चिकित्साकर्मीका लागि पनि यो वरदान साबित हो भन्ने कुरा हामीले आत्मसात गर्नै पर्दछ। र मलाई एउटा हीनताभास यस कारणले हुन्छ कि जति पनि स्वास्थ्य पत्रिका लाग्ने मित्रहरू, म पनि कहिलेकाहीँ साथीहरूको चाहिँ एउटा उत्प्रेरणाबाट चाहिँ उत्प्रेरित भएर कलम चलाउने गर्दछु, लेख्ने गर्दछु, भावनाहरू अभिव्यक्त गर्ने गर्छु, तर पनि म आफूलाई एउटा चिकित्सकको नाताले पनि पत्रकार हुन पाए कति राम्रो हुन्थ्यो होला, कति जीवन सार्थक हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने चिकित्सक बाहेक गैर चिकित्सकीय स्वास्थ्यकर्मी साथीहरू नै स्वास्थ्य पत्रकार लागेको अवस्था छ। त्यस अर्थमा हामी चिकित्सकहरूले पनि उहाँबाट प्रेरणा लिनुपर्दछ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। र यस अर्थमा म हाम्रो चाहिने सन्दीपजीलाई जसले उहाँले अहिले जुन कामहरू गर्नुभयो, हामीलाई के विश्वास छ भने राज्यहरू गैर जिम्मेवार भएको अवस्थामा पनि, राज्यहरू उदासीन भएको अवस्थामा पनि, राज्यहरू एउटा के भनेदेखि त्यो किसिमको चाहिँ राज्यमा अकर्मण्यता हाबी भएको अवस्थामा पनि स्वास्थ्यकर्मीहरूले जुन किसिमको चाहिँ यो स्वास्थ्य पत्रकारिता जगतबाट जुन किसिमको उत्प्रेरणा जगाउने काम भयो, एउटा काम गर्ने आफ्नो विज्ञतामा आफ्नो क्षेत्रमा बसेर स्वास्थ्य सेवा प्रवाह गर्ने चिकित्सकहरूलाई स्वास्थ्यकर्मीहरूलाई जुन उत्प्रेरणा दिने काम जुन उहाँले गर्नुभयो, यो अत्यन्त सराहनीय छ, यो वन्दनीय छ। यसका लागि चाहिँ म फेरि पनि उहाँहरूलाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। किनभनेदेखि एउटा व्यक्तिले, एउटा समूहले, एउटा टिमले यो काम गर्नु भनेको राज्यबाट पनि यस किसिमको प्रभावकारी हुन नसकेको अवस्थामा फेरि पनि म जसरी उहाँले चाहिँ आज आफ्नो विधामा आफ्नो क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई अवार्ड दिनुभयो, म फेरि पनि यो विशेष गरी यो संस्थालाई नै अवार्ड गर्न चाहन्छु र हामी करतल ध्वनिका साथ यो उहाँलाई पनि सम्मान प्रकट गरौँ भनेर म निवेदन गर्न चाहन्छु सबैजनालाई। वास्तवमा यो यहाँ म यो धेरै समय लिन चाहन्न, म यति चाहिँ मैले भन्नै पर्दछ कि हामीहरू चाहिँ नेपालको चिकित्सा क्षेत्रमा बल्कि चिकित्सकको तर्फबाट यो मुलुकमा राष्ट्र प्रमुखको हैसियत पनि निर्वाह गरेको अवस्था छ, विभिन्न पार्टीहरू उच्चतम पद हासिल गरेको पनि अवस्था छ, संसदमा सरकारमा पनि प्रतिष्ठापित भएको अवस्था छ। तर मुलुकले नेपालको संविधान अनुसार नेपालमा जति पनि जनक्रान्तिहरू भए, यो नेपालमा राजनीतिक परिवर्तनका लागि यो नेपालका ऐतिहासिक महापुरुषहरूले जुन किसिमको राज्य सञ्चालन, जुन राज्य व्यवस्थाको सपना देख्नुभएको थियो अथवा नेपालको संविधानले जुन किसिमको परिकल्पना गरेको थियो समाज राष्ट्र उन्मुख भनेर, त्यो दिशामा स्वास्थ्य क्षेत्र गएको छैन। यस अर्थमा म धेरै कुरा भन्नु, यति चाहिँ मैले भन्नै पर्दछ कि स्वास्थ्य क्षेत्र भनेको समाजवादको कुराहरू जब हामी गर्दछौँ भने मुलुकले, राज्यले नेपाली जनताको स्वास्थ्य सेवाको जिम्मेवारी लिनै पर्दछ। यो विश्वव्यापी मान्यता पनि हो। त्यस कारणले गर्दा अहिले देखा प्रवृत्तिहरू, जे जस्ता गतिविधिहरू देखेका छन्, यी गतिविधिहरूले, यी प्रवृत्तिहरूले, यी कार्यक्रमहरूले, यी किसिमको चाहिने क्रियाकलापहरूले नेपाललाई संविधानले परिकल्पना गरेको राज्य स्थापना गर्नतिर भूमिका निर्वाह गरेको छैन। त्यसर्थ फेरि पनि म मञ्चमा आसीन व्यक्तित्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामीहरूले चाहिने वास्तवमा अब वास्तवमा नेपालको संविधान अनुसारै मुलुकलाई चाहिँ एउटा त्यो किसिमको राज्य व्यवस्था लगायत जाने हो। अहिले के भनेको छ भनेदेखि नेपालको संविधानले कुनै पनि व्यक्तिलाई आकस्मिक सेवाबाट वञ्चित गर्ने छैन भनिएको छ र हाम्रा आदरणीय नेताहरूले भन्ने गर्नुहुन्छ कुनै पनि नेपाली जनता अब आकस्मिक उपचारबाट वञ्चित हुने छैन भनेर चाहिँ घोषणा गरिरहनु भएको छ। उहाँले भनी पनि राख्नु भएको छ संविधान अनुसार कसैले आकस्मिक सेवाबाट वञ्चित भएको अवस्था छ भने मुद्दा हाल्नुपर्छ भनिएको छ। तर हामीलाई के थाहा छ भने हेर्नुहोस्, म पनि केही समय इजिप्ट गएको थिएँ, त्यहाँ एउटा अरबका कन्ट्रीहरूमा जाउँ, भारतका सिमानाहरूमा जाउँ, जहाँ गएर जब पनि नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा गइरहेको अवस्था छ, उहाँहरू किन आउनुभएको, तपाईँहरू यो मरुभूमिमा किन यो यातना कष्ट सहन आउनुभएको भन्दा उहाँहरूको एउटै कुरा छ कि उपचार गरेको उपचारको पैसा तिर्न नसकेर ऋण तिर्नको लागि आएको भनेर भनिएको अवस्था छ। यो अवस्था चाहिँ हामीले देखेका छौँ। यहाँका ठुला ठुला अस्पतालहरूमा, कर्पोरेट अस्पतालहरूमा आज चाहिँ जाने बिरामीको सङ्ख्या हेर्ने हो भने ठुलो सङ्ख्यामा न्यून आर्थिक अवस्था भएका बिरामीहरू गएको अवस्था छ। उनी नै भएर चाहिँ नि जिन्दगीभरि ऋण तिर्न नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि ठिक छ, एउटा नेपालको विश्वमा चलिरहेको जुन हावा छ, जुन उदारीकरणको प्रभाव छ, यसबाट नेपाल अछुतो नहुन सके तापनि एउटा नेपालको राज्य जुन राज्य स्थापनाका लागि ठुलो नेपाली जनताले मूल्य चुकाएका छन्, त्यो मूल्य चुकाए अनुसारको राज्य व्यवस्था अनुसारको शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले जिम्मेवारी लिनै पर्दछ। यस अर्थमा म विशेष गरी राजनीतिक नेतृत्वमा स्थापित हुनुभएका चिकित्सकहरूलाई भन्छु, तपाईँहरूले चिकित्सक छु भन्ने कुरा बिर्सनु भएको अवस्था छ। त्यसैले गर्दा कम्तीमा नेपाली जनताका यी आवाजहरू, नेपाली जनताको यो अवस्थालाई तपाईँहरूले उजागर गर्नु पर्यो र राज्य त्यो दिशामा लिएर जानु पर्यो, दबाब सिर्जना गर्नु पर्यो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। यति कुरा भन्दै फेरि पनि यहाँले अवसर दिनुभयो, सम्पूर्ण स्वास्थ्यकर्मीहरूको तर्फबाट पनि साथै अन्य पेसागत सङ्घ सङ्गठनतर्फबाट फेरि पनि हार्दिक तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। धन्यवाद। नेपाल।
धेरै धेरै धन्यवाद नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलज्यूलाई। र यसपछि हामी सञ्चार माध्यमको सम्पादकको तर्फबाट मन्तव्यको क्रमलाई यहाँ जोड्न गइरहेका छौँ। राजसका फिचर सम्पादक राजु शाक्यज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुहुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ। कृपया सकेसम्म 3 मिनटसम्ममा आफ्नो मन्तव्य सकिदिनुहोला।
स्वास्थ्य दर्पण नेटवर्कको 7औं वार्षिकोत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाज्यू, डायसमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित महानुभावहरू, आज एउटा सञ्चार संस्थाको हामी वार्षिकोत्सव मनाउन गइरहेका छौँ। यसमा पनि विशिष्ट विधा स्वास्थ्य विधामा कार्यरत प्राविधिक जनशक्ति र पत्रकारिता गर्ने सञ्चारकर्मी साथीहरूको यो विशेष सम्मानको कार्यक्रम हो। सम्मानित हुनुभएका हाम्रा वरिष्ठ चिकित्सकहरू, स्वास्थ्य संस्था र प्रयोगशालामा काम गर्ने सहयोगी प्राविधिक जनशक्तिहरू र पत्रकार साथीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। अहिले यहाँ पूर्ववर्ती वक्ताहरूले केही कुराहरू राख्नुभयो। मूलत हाम्रो देशमा ग्रामीण भेगमा त्यसमा पनि स्वास्थ्यको सुविधा लिन नसक्ने कमजोर आर्थिक हैसियत भएका ग्रामीण जनता सामु स्वास्थ्य सेवा पुर्याउनुपर्छ, यो हाम्रो चुनौती हो भन्ने सन्देश यहाँ चाहिँ प्रवाह भयो। म पनि एउटा सञ्चारकर्मीको नाताले मलाई लाग्छ हाम्रा कुना काप्चामा रहेका नेपाली जनताका लागि आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्दछ, आधारभूत औषधि हामीले पुर्याउनु पर्दछ। स्वास्थ्य सेवा नपाएर पीडित भइरहेका ती जनताका लागि हामीले आवाज उठाइदिनु पर्दछ, जसको आवाज अहिलेसम्म सुनिएको छैन। ती पिछडिएका गाउँका जनताहरू सुत्केरी हुँदाखेरि हस्पिटलसम्म पुग्न नसक्ने, स्वास्थ्य चौकीसम्म पुग्न नसक्ने, पुग्दाखेरि पनि नाङ्गो खुट्टा पुग्ने उहाँहरू ती दुर्दशापूर्ण स्थितिमा व्यतीत गरिरहेका, जीवन व्यतीत गरिरहेका ती सबैलाई ध्यानमा राखेर हामी सञ्चारकर्मीहरूले राज्यको नीति निर्माण गर्ने तहसम्मका सरकार, स्थानीय निकायहरू सामु हामीले ध्यानाकर्षण गराउनु पर्दछ। यो हामी सञ्चारकर्मी भएका नाताले हाम्रो यो पहिलो यो कर्तव्य हो भन्ने म ठान्छु। रासोसम्म बस्दाखेरि मलाई के लाग्छ भने मैले सुरु सुरुमा आर्थिक क्षेत्रका समाचारहरू लेखेँ। मैले सुरुमा उद्योग र वाणिज्यको समाचार लेख्दा लेख्दै मात्रै अर्थ क्षेत्रको समाचार लेख्न पुगेको हुँ। मलाई के लाग्छ भने अर्थ क्षेत्रको समाचार पनि शुद्ध प्राविधिक विषय भएकोले असाध्यै गाह्रो लाग्छ। म व्यवस्थापनको विद्यार्थी भइकन पनि त्यसमा आउने कतिपय टेक्निकल कुराहरू हुन्छन् र यो स्वास्थ्य र विज्ञान, हेल्थ एन्ड साइन्स भन्ने पनि विश्वभर प्रचलित छ। यद्यपि त्यसका लागि म जर्नालिजम चाहिँ पढेको हुँ अथवा म सञ्चारकर्मी हुँ भन्दैमा यो विधामा सितिमितिले कलम चलाउन सक्दैन। यो मेरो अनुभव हो। पछिल्लो समयमा समाचार प्रमुखको नाताबाट मैले समाचार केलाउँदाखेरि पनि ती समाचारहरू, कतिपय समाचारहरू विशेषज्ञहरूको परामर्श लिएर मात्रै मैले अनुमोदन गर्नुपर्ने, पास गर्नुपर्ने, स्याङ्सन गर्नुपर्ने हुन्थ्यो। यो हाम्रो लागि काम गराइको सिलसिलामा हामीले बेहोर्नुपर्ने चुनौती हो। त्यसकारण हामी पत्रकार हुँदैमा सबै कुराको विज्ञ हुँदैनौँ। हामीमा अध्यावधिक हुने, अपडेट हुने एउटा गुण चाहिँ हुन्छ, तर विधागत रूपमा सबै कुरा हामी बुझ्या हुँदैनौँ। सतही रूपमा कतिपय बुझ्या हुन्छौँ, कतिपय विषयहरू बुझ्या हौँला, तर यो विशुद्ध प्राविधिक विषय हो। यो प्राविधिक विषयमा कलम चलाएर आज जो जो साथीहरू पुरस्कृत हुनुभयो, म फेरि पनि एकपटक बधाई ज्ञापन गर्दछु। र म अहिले मलाई एउटा सम्झना छ, यो मदन पिया डाक्टर साहब मेरो बुवाका लागि म 20 वर्ष जति चाहिँ अगाडि होला उहाँकोमा जान्थेँ र उहाँबाट औषधि पाउँथेँ बुवाको लागि। यद्यपि मेरो बुवाको केस क्यान्सर थिएन त्यो। आज मैले सम्मुखमा उहाँको अगाडि यो दुई शब्द उच्चारण गर्न पाउँदाखेरि मैले आफूलाई खुसी महसुस गरेको छु, गर्व महसुस गरेको छु। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।